ल हेर्नुहोस् है साथीहरू, मान्छेको जिन्दगी यस्तै हो होइन। मान्छे जन्मिन्छ रित्तै, मर्ने पनि रित्तै हो।
ए त्यो छोडेनामा नथाउनी त्यो अजना नथाउनी त्यसले।
र जति धनी भए पनि, जति करोडौँको सम्पत्ति भए पनि होइन, लास्टमा जानुपर्ने घाटमा रहेछ। एउटा दुई चारवटा बाँसको भाटामा बाँधिएर आर्यघाटसम्म पुग्ने यो मरिसकेको जिन्दगी होइन। लास्टमा
ए नानी उस्तै गल्ती त हो नि धारा।
केही दाउराहरूको सहायताले सलाइका काठीहरू झुक्सेपछि जिन्दगी कोइला भएर खरानीमा यसरी धुवा हुँदै खरानीमा परिणत हुने जिन्दगीको भर हुँदैन साथीहरू, यस्तै हो जिन्दगानी भनेको।
ए हिजो हिजो गल्ती माथा ल तिम्रो क्या छोरा बसिदिए।
हेर्नुहोस् यो दृश्य भर्खरै मात्र अब आगोले आगोमा परिणत हुँदैछ। भर्खरै यो लासको चाहिँ आगोले धुवामा परिणत हुँदै गएको छ र हामी देख्न सक्छौँ नजिकै होइन। यहाँनिर पनि यो म अघिदेखि यहाँ आएको चाहिँ म 12 बजीतिर आएको हो। 1 2 3 4 झन्डै 5 बज्न लागिसक्यो, 4 बजिसक्यो होइन। यो लास बेवारिसे हो या त उहाँहरूको आफन्तहरू नआइपुगेको अवस्था हो, उहाँको आमा हो कि के हो होइन, अब मैले त्यति थाहा छैन। उहाँ अघिदेखि यो लाससँगै आउनुभएको, एक्लै कुरेर बसिरहनु भएको छ होइन। सानो बच्चा हो कि के हो मलाई पनि ठ्याक्कै थाहा भएन होइन। उहाँ एकदमै निकै दुखी देखिनुहुन्छ, अघिदेखि हेरिरहेको छु होइन। लास दुःख लागेको छ, यस्तै रहेछ जिन्दगी होइन। त्यो लाससँगै त्यहाँनिरको बाँसको भाटाहरू पनि, बाँसको त्यो लास पोख्ने त्यो बनाइएको पनि देख्न सक्छौँ। त्यस लगत्तै उतापट्टि पनि हामी देख्न सक्छौँ होइन, एकजना अब होइन महिला हुनुहुन्छ या पुरुष हुनुहुन्छ, मलाई ठ्याक्कै थाहा भएन। उहाँको त आफन्तहरू धेरै हुनुहुन्छ होइन। एक दुईजना पनि त्यहाँ पनि एकदमै सिरियसली देखिरहेको छु मैले, उहाँहरूको आफन्तहरू आउनु भएको छ होइन, आफन्त छिमेकीहरू आउनु भएको छ होइन। यस्तै हो जिन्दगी भनेको, के गर्नु यस्तै हो होइन। अन्तिममा मान्छे भनेको जसरी जन्मेको छ रित्तै त्यसरी नै मर्नुपर्ने रहेछ होइन। एउटा जिन्दगी भनेको केही पनि रहेनछ, जिन्दगी भनेको खरानिनै रहेछ लाग्छ होइन। हेर्नुहोस् जुन लास छ एकदमै अब सल्किँदैछ, धुवामा परिणत हुँदैछ होइन। कति उहाँका आफन्तहरू कति निराश हुनुहुन्छ, उहाँका घर परिवारहरू कति रुँदै हुनुहुन्छ, कति दुःखमा हुनुहुन्छ, कति शोकमा हुनुहुन्छ।
ए
मलाई निकै दुःख लाग्छ म पनि होइन, यताबाट हेर्दैछु म, किनकि जिन्दगी भनेको यही रहेछ भनेर मैले चाहिँ भिडियो मात्रै एउटा गरेको होइन।
धारा। साइकल टन्नै छ। अलि बिमारी छ, साइकल माथि मानेर अलि ठिक मात्र साइकल उरी अलि क्या ए त्यसो टेन्सन टेन्सन हाल्छ है।
किनकि जिन्दगीमा कसैसँग झगडा गरेर होइन, कसैलाई नराम्रो गरेर, कसैसँग कसैको रिस गरेर यहाँ केही पनि हुँदैन।
क्याको मा
जिन्दगी सरल र स्वाभाविक एकदमै मजाले जिउनुपर्छ होइन।
ए हारा
सकेसम्म सबैसँग मिलेर सबैसँग हातेमालो गरेर जिन्दगी जिउनुपर्छ। जिन्दगी भनेको केही पनि छैन, धनको पूर्ति लगाएर पनि केही हुनेवाला छैन। जिन्दगी भनेको यस्तै रहेछ। करोडौँको सम्पत्ति भए पनि केही फरक पर्दैन, जति जे जस्तो भए पनि, जति करोडौँका सम्पत्ति महलको बसाइ भए तापनि लास्टमा चाहिँ महलहरू जति भए पनि सम्पत्ति र घरहरू छोडेर जानुपर्ने यो मान्छेको जिन्दगी, यो मान्छेको जुनी होइन।
थाहा नाले हारा।
लास्टमा चाहिँ यसरी बाँसको भाटामा बाँधिएर आर्यघाटसम्म पुगेर यसरी जल्नुपर्ने मान्छेको जिन्दगी।
नानी क्यार
अब जिउँदो हुँदा त त्यस्तै भयो होइन, अब मर्दा पनि आगोमा जल्नुपर्ने जिन्दगी होइन, कोइलामा परिणत हुनुपर्ने।
यसो टेन्सन टेन्सन हारा है। साइकल टन्नै क्यासा हो।
रुमाल लिएको छ पुरै धुवाँ होइन, देखिएन होइन, यस्तो छ होइन जिन्दगी, मान्छेको जिन्दगी यस्तै रहेछ होइन।
ननिखेल्नु जस्तो
त्यही भएर यो जिन्दगी के हो त भनेर चाहिँ तपाईँहरूले चाहिँ एकचोटि सोच्नको लागि होइन, जिन्दगीलाई चाहिँ एउटा गहिरेर अध्ययन गर्नको लागि चाहिँ जिन्दगी के रहेछ त अन्तिममा भन्नुपर्ने हो भने तपाईँहरू ट्याक्क कहीँ पनि जानु पर्दैन, जहाँ लास जलाइएको हुन्छ त्यहाँ पुग्नुहोस्, एकचोटि आफूले आफूलाई निहाल्नुहोस् र जिन्दगी के हो भनेर बुझ्नुहोस् होइन।
जबरजस्ती खाँदै चलाउँदैन क्या। माछा माछा
जिन्दगी भनेको लास्टमा अघि दुईवटा लास थियो, अहिले फेरि एकजनाको लास आइसकेको छ होइन। नजिकै बिचमा हेर्नुहोस् त लास, उहाँ आमा चाहिँ अघिदेखि कुरिरहनु भएको छ।
ए। ए नाले माखा ए नाले
मलाई निकै दुःख लागेको छ।
ए लन्नामा।
उहाँको बच्चा हो कि के हो जस्तो लागिरहेछ, या त आफन्त कोही हुनुहुन्छ होला। बिहानदेखि कुरेर बस्नु भएको छ। धेरै लासहरू जलिसकेको छन्, तर त्यो लास अझैसम्म जल्न सकेन, के कारण हो होइन, त्यो पनि अब थाहा भएन के हो कसो हो होइन।
ए पैसा त्यो के नाले थाहा नाले नावदी तो माइला नामा
जिन्दगी भनेको एउटा बाँसको बाटामा चाहिँ आखिरी घाटसम्म पुगेर अन्तिममा चाहिँ यसरी खरानी भएर जल्ने जिन्दगी रहेछ होइन।
भाडा छ पुग्छ साखाले ए याङले त्यति साह्रो पैसा खर्च माथा
हेर्नुहोस्, अब आगोमा परिणत भइसकेपछि त्यो धुवाँ पनि अब समाप्त, केही घन्टापछि उहाँको सबै पार्थिव शरीर जुन अस्तित्व हुन्छ त्यो मेटिएर जान्छ होइन, अब खरानीमा परिणत हुन्छ।
त्यही नै हो। ए त्यस्तो पैसा ए नाले लामे माको हारा माथा सोबाङ मामाको गाई।
के गर्ने, जिन्दगी भनेको यस्तै हो साथीहरू। हेर्नुहोस्,
शुक्रबार उरो
यसरी चलेर जानुपर्ने मान्छेको जिन्दगी।
अहिले क्रिटिकल नै छ।
हेर्नुहोस्, त्यो मन नमजा लाग्छ कि।
बजारमा।